इलेक्सनको त के भन्नु, म त इलेक्सन भए पनि यत्तिकै हो, नभए पनि यत्तिकै हो, तपाईँहरूलाई थाहै छ हो। अब यो मैले त आजदेखिको यो सब काम गरेको होइन नि त, it is because of the election Bandana Rai is coming भन्ने त होइन नि त। अब भोलि कसैलाई केही पऱ्यो नि त्यो हामी काम गरिरहेको हुन्छौँ, तर as far as election is concern कुराहरू चलिरहेको छ, मान्छेहरूले ओपिनियनहरू दिइरहनु भएको छ। अनि यस we need change, पहाडमा परिवर्तनको जरुरत छ। एकदमै खराब छ पहाडको सिचुएसन र यति बेला चाहिँ मभन्दा इम्पोर्टेन्ट चाहिँ जनता भोट हो इन्डिभिजुअल्सको। मैले कन्टेस्ट गर्नु नगर्नु पर्ने that is all up to जनता। अब जनताको के के छ उनीहरूको चाहना, तर म जस्तो हामी जस्तो व्यक्तिहरू चाहिँ पहाडमा आयो भने चाहिँ हामी सेनिटाइज गर्छ, करप्सन चाहिँ हामी ट्याक्कै हामी झेल्दैनौँ। First and foremost enemy for us is corruption हो। र अब यो जनताकै माथि छ, के हुन्छ कसो हुन्छ म अहिले त्यो डिस्क्लोज गर्नु चाहदिनँ। धेरै पोजिटिभ छ कुराहरू, अहिले धेरै पोजिटिभ चलिरहेको छ अघि।
तपाईँ र आइजिएफ पार्टीको सहयोग हुने
त्यो अब हेरौँ न, सिचुएसनले बताउँछ, एक दुई दिन हेर्नुहोस् न। म अब कोसँग अलायन्स गर्छ के गर्छ, because there is not only IGGF party होइन, मल्टिपल अलायन्सेसहरू होला, अरू पनि त पार्टी छ होइन। जिजिएम त अब गर्नु हुँदैन होला, हाम्रो एलएफ छ, हाम्रो सिपिआरएमहरू छ, कतिवटा पार्टी छ होइन। अब आइजिजिएफसँग मात्रै किन, अब के छ, 5-7वटा पार्टीहरू छ, कोसँग गर्छ के गर्छ, यो अलिक सस्पेन्सै बन्नुहोस् न।
पाँचवटा। तपाईँको
तपाईँले जनतालाई नै वेट एन्ड वाच चाहिँ
I'm just waiting for जनता कि if they want me to come I can come, if they don't want me to come उनीहरूले ओपन भन्नु सक्छ, तपाईँ चाहिँ नउठ्नुहोस् नआउनुहोस् भन्दा हुन्छ होइन। म उठ्नेवाला छुइनँ, मेरो त खासै त्यस्तो इन्ट्रेस्ट पनि थिएन योपालिको इलेक्सन कन्टेस्ट गर्ने।
एजुकेसन के भयो?
एडजुडिकेसनको अब हेरौँ न लिस्टमा के निस्किन्छ, but I'm not worried because मेरो सबै पेपर्सहरू क्लियर छ एन्ड मेरो डकुमेन्ट्स, मेरो घर स्कुल त म यहाँ पढेको, यहीँ जन्मेको मान्छे हो, मेरो घर यहाँ छ, हाम्रो प्रपर्टीको पेपर छ, पासपोर्ट छ, everything is there. Why there is adjudication, I'm not understanding. अर्को कुरा, म एमपी क्यान्डिडेट हो लास्ट टाइमको, अन्त त्यति बेला पनि त इसिआईले त हेऱ्यो होला मेरो कागजपत्र। सो एडजुडिकेसनमा मलाई डर छैन, we can challenge it.
यसलाई तपाईँको
सुन्नुहोस् न,
एडजुडिकेसनको प्रब्लम भयो भने पनि we are ready to face the consequences.
एसआरसँगै related जुन चाहिँ यसरी आएको छैन नाम अहिले पनि होइन, एडजुडिकेसनमा छ धेरैको, त्यो सम्बन्धी के भन्न चाहनुहुन्छ?
हामी हेल्प गर्छौँ, एकदमै हामी हेल्प गर्छौँ। अहिले अलिकति पहिला मेरो अलिकति क्विकली काम गर्नु परिरहेको छ आफ्नो चाहिँ, एकदमै will put a separate है हेल्पलाइन सर्ट अफ।
त्यसको अलिकति भनिदिनु।
पब्लिकले त फर्म 6 भरिसकेको धेरै हो।
होइन हौ, यस्तो हो कि धेरै धेरै इस्युज छ यहाँनिर, म अहिले भन्न मिल्दैन हो, this is under process. भाइले भन्नुहुन्छ अरू कुरा एजुकेसनको के इस्युज छ, हामी कसरी काम गर्छौँ। म चाहिँ एज अ लयर म भन्नु चाहन्छु, धेरै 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 कम्प्लेक्सिटी छ, धेरै धेरै इस्युज छ हो। अब म समयमा चाहिँ यो कुरालाई ब्लास्ट गर्ने नै वाला छु र ढङ्गले हेरिदिनु पर्यो यहाँको अथोरिटीले, ढङ्गले हेरिदिनु पर्यो हाम्रो एमपी साहबले ढङ्गले हेरिदिनु पर्यो, किनभने तपाईँहरूको सरकार छ, ढङ्गले एजुकेसन मोनिटर गर्नु पर्यो, लयरहरू डिप्लोय गर्नु पर्यो। हामीले त लयरहरू ल्याइसक्यो दिल्लीबाट हो, हामीले काम गर्नु थाल्यो यसमा एजुकेसनमाथि।
एजुकेसनमाथि एसआइआरको सिस्टममाथि
हजुर एसआइआरको अब फर्स्ट त मेरै हेरौँ न के हुन्छ, मलाई किन एजुकेसन दिएको, म चाहिँ त्यो कुरा अलिकति बुझिनँ हौ। सबै त छ मेरो त कागजपत्रदेखिको सबै, म त यहाँ एनपी पढेको, खरसाङ पढेको होइन, अब लास्ट इलेक्सन कन्टेस्टेड क्यान्डिडेट हो, अब सबै छ नि,
तपाईँले अरूको एजुकेसनमा आउनेहरूको पनि काम गरिदिनु हुँदैछ कि आफ्नो
सबैको प्रायः प्रायः मतलब लिगल एडभाइसेसहरू I'm giving अहिलेसम्म चाहिँ, but now technically will help them. अनि हामीलाई थाहा छ will be better than any of the political party. जुन काम चाहिँ हामीले दिन्छौँ नि, पब्लिकलाई सपोर्ट गर्छौँ, त्यो चाहिँ it will be totally legal, it will be totally pro bono.
एजुकेसनले nomination file गर्नु पाउँछ?
यो एजुकेसनले पाउँदैन सो फार। नोमिनेसन फाइल गर्नु that is up to the court, हेरौँ न के हुन्छ है। नोमिनेसन भन्दाखेरि पनि अब भोटै हाल्नु पाएन भने चाहिँ कतिजना छ हाम्रो भोटर्सहरू, कतिजना चाहिँ छ अन्डर एजुकेसन। सिस्टम फेलियर हुनुको कारणले टोटल सिस्टम फेलियर छ यहाँ, यो एजुकेसनमा सिस्टम फेलियर छ, गाउँदेखिको घरदेखिको तलदेखिको माथिसम्म नै सिस्टम फेलियर छ।
त्यो त more than 24,000।
Why this political party is not alert, the ruling party is not alert? किन इलेक्सनको अगाडि लगायो होइन? मैले हमेसा भन्ने गर्छु, we are Indian, हामीलाई एसआइआर गर्नुमा हामीलाई टेन्सन छैन, हामी एनआरसी फेस गर्नु पनि टेन्सन छैन, के पनि फेस गर्नु टेन्सन छैन, तर इलेक्सनको आसपास यो चाहिँ ब्याकफायर हुनसक्छ प्रेजेन्ट गभर्मेन्टलाई चाहिँ, सेन्ट्रल गभर्मेन्टलाई चाहिँ। अनि सुन्नुहोस् त, गाउँको मान्छेहरू त पुरै रुँदैछ अहिले। अघि पनि दुई चारजना हामीले डिएम अफिसमा भेटेको थिएँ, पुरा अब उनीहरूले त बुझ्दैन नि त, फेरि हाम्रो दाजुभाइ नानीहरूले जिस्काइदिँदो रहेछ, तिमी त अब मऱ्यो भने पनि यहाँ तिम्रो लास गाड्नु पाउँदैन भन्दो रहेछ। नपढेको मान्छे रुँदैन, आत्महत्या गर्नु जाँदैन। अहिले दुई तिनजना लेडिजहरू रुँदै गयो, आमा बाउ सानैमा मरेको अरे कि, बुढासँग बिहा गरेँ, बुढाको आयो, तेरो बुढाको चल्दैन भन्यो अरे। अन्त बुढामा बिहा गरेपछि अब इन्डियाको मान्छेले नेपालमा बिहा गर्दा नेपालको या कतै पनि युएसमा त हामीले ग्रिन कार्डको कुरा गर्छौँ, भोटिङ राइटको कुरा गर्छौँ, त हाम्रो देश हो नि त, होइन र? अन्त यो गाउँ गाउँमा घर घरमा दिदी बहिनीहरू घरको परिवारहरू रुँदैछ। यसमा चाहिँ रुलिङ गभर्मेन्ट जसले चाहिँ अहिले भन्दैछु म, डाइरेक्ट भनौँ न, बीजेपी चाहिँ they have to be alert। तपाईँहरूलाई चाहिँ यहाँनिर ठिक हुनेवाला छैन। तपाईँहरू दिनुहोस् न, हामीले भन्दैछु त, राम्रो हो तपाईँहरूले गरेको, तर खै तपाईँको मान्छेहरू काम गरेको? एजुडिकेसनको लागि कसरी मोनिटर गर्नुभयो, कसरी रिलिफ दिनुभयो? त्यो एउटा गरिब बाजे त्यहाँ गाउँबाट यहाँ एजुडिकेटिङ अफिसरकोमा, अब हामीलाई त थाहा छ कहाँ जानुपर्छ भनेर, हामीलाई थाहा छ। एट the and हामी ट्राइब्युनल क्यालकाटा जान्छौँ, सुप्रिम कोर्ट जान्छौँ। हामी त we are practicing there, that is our home, होइन? अब यो गाउँको मान्छे चाहिँ कसरी जान्छ त्यहाँ? अन्त यसको लागि कसले गरिदिनु पर्ने? खै त हाम्रो एमपी साहबले कोही लयरहरू कोही पनि डेप्युट गर्नु भएको छैन, हेल्पलाइन सेन्टरहरू खोल्नु भएको छैन। अन्त यो चाहिँ अब इभन जिटिएले पनि हेर्नुपर्छ। अब यो बिएलओहरूले पनि, बिएलओले पुरा गडबड गरेको छ भन्ने कुराहरू चाहिँ हामीले सुन्दैछौँ। That is total system failure, because BLO किन बनाइन्छ भाइ भन्नुहोस् त? बिएलओ भनेको मेरो घरको छेउको हो नि त, तपाईँको घरको छेउको चिन्ने चिन्ने व्यक्ति। अब तपाईँलाई त सानोदेखिको चिनेको, त्यसै बिएलओ बनाउँछ उसलाई? BLO has very very important role than the judge। अब बिएलओले मैले चिन्दिनँ भन्ने गयो तपाईँको एजुकेसन, हो कि भन्नुहोस् त? तपाईँको गयो एसआइआर। बिएलओले अलिक तिनीहरू त हिजो अस्ति आएको भनिदिनु गयो। So BLO is somebody who's very responsible। हामीले खेलाचीमा लिइरहेको छौँ। सो यो गाउँ समाज यो उयोदेखि नै यो चिजहरू खराब हुँदै आउँदैछ र हाम्रो त इलेक्सन टाउकोमा छ। हाम्रो मान्छेले भोट हाल्नु पाएनन् भने उनीहरूको त भोटिङ राइट्स त गयो त। Who is going to recover that भन्नुहोस् त? यहाँ जित्ने हार्ने इलेक्सन त आउँछ जान्छ नि, हो कि भन्नुहोस् त? त्यो कुरा हो नि त।
वन्दना राई चुनावमा उठ्यो भने जित्ने प्रबल सम्भावना छ।
100% छ, किन छैन? मैले कता कसलाई चाहिँ नराम्रो गरेको छु र? मैले काम गर्ने त I'm against of the corruption, I'm against of this nonsense, I'm against of the system which is total fail, होइन? I'm against those people जसले चाहिँ हाम्रो नानीहरू ट्राफिकिङ गरेर बेच्छ, हाम्रो अधिकार खाइदिन्छ। म त नर्मल मान्छेको त म त साथी हो नि, छोरी हो नि, म त यहाँको बहिनी हो नि। म त खरसाङमै जन्मेपछि चाहिँ अन्त खरसाङमा मैले उठ्यो भने जितेन भने चाहिँ कसले जित्छ? बाहिरबाट आएको, मणिपुरबाट आएकोले जित्छ कि तपाईँको दार्जिलिङबाट खरसाङ गएकोले जित्छ कि अहिले स्वापिङ हुँदैछ नि क्रस कनेक्सनले जित्छ कि? अब त्यो त खरसाङको मान्छेले बुझ्नु पर्यो नि। हामीले चाहिँ पार्टी होइन, पार्टी ठुलो होइन मेरो लागि, कुनै पार्टीमा जोइन गर्नु पनि ठुलो कुरा होइन। हामीले रुलिङ पार्टीमा जोइन गर्नु हो भने हामी दिल्लीबाट जोइन गरेर आउनु सक्छौँ नि त। बिङ समबडी यति होल्ड त हामी राख्छ होला नि त, तर हामी गर्दैन। हामी चाहिँ जातिवादी हो, क्षेत्रीयवादी हो, हामी चाहिँ क्षेत्रीयता बचाउने मान्छेहरू हो, बुझ्नुभयो नि? हामीलाई पार्टी सार्टीसँग मतलब छैन। हामी चाहिँ तर हामीले जति पनि हामीले सोचेको छौँ, हामी चाहिँ यो लेभलमा यो जग्गामा आउनु थाल्यो भने चाहिँ खरसाङ चाहिँ परिवर्तन हुन्छ। अरू जग्गामा भन्नु सक्दिनँ, खरसाङ परिवर्तन हुन्छ। अनि खरसाङ चाहिँ मोस्ट भाइबल एसेम्ब्ली, सबैभन्दा ठुलो एसेम्ब्ली, 56वटा त चिया बगानै छ, सिन्कोनाको हेडक्वार्टरै हाम्रोमा छ, हाइडल पावरहरू नै हाम्रोमा छ, प्रोजेक्ट्सहरू, नेसनल हाइवे दुइटै हाम्रोमा छ, प्यारलल पनि हाम्रो हाइवेहरू छ। अन्त खरसाङ छैन भने त कनेक्टिभिटी नै छैन पाहाडमा। भनेपछि त Kurseong is one of the viable। What is the importance of the MLA भनेको छ यहाँनिर, importance of the MLA, what is the power of MLA, what MLA can do, what is the MLA LAD भनेको छ। Everything will be clear नि हामी आयो भने त। अब त्यो त जनतामाथि छ नि त। अब मेरो त बोली कुरै यस्तै हो, किनभने हामीलाई त त्यो टाइमै छैन हाम्रो त्यो मान्छेलाई अब उयो गर्ने, होइन?
आइजिएफले तपाईँलाई टिकट दियो भने के गर्नुहुन्छ?
हेरौँ न, त्यो कुरा हुँदैछ, त्यो अहिले नै खुलस्त नगरौँ, होइन? अब आइजिजिएफ पनि हाम्रै मान्छेहरू हो, बिजेपी पनि हाम्रै मान्छेहरू हो, जिजिएम पनि हाम्रै, सबै त हामी हो, तपाईँ हामी सेमै त हो नेपाली भाषी। र अहिले नै सेलेक्टिभ पार्टी वाइज चाहिँ नजाइ जाउँ, हेरौँ न अलिकति सस्पेन्स हेरौँ, सिचुएसन हेरौँ न, सिचुएसन हेर्दैछौँ। म पनि लाटा त होइन त्यसै सिचुएसन लेस उठ्ने, सिचुएसन हेर्दैछौँ। यदि जनताले अँ हो तपाईँ आउनुपर्छ, तपाईँले खरसाङको लागि काम गर्नुपर्छ, खरसाङले न्याय पाएको हुनुपर्छ भने चाहिँ म चाहिँ फेरि अब त्यो खरसाङको एसेम्ब्ली छोडेर सिलगढी बसेर काम गर्ने होइन नि त।
धेरै टाइममा हामी देख्छौँ समाजलाई नि यो उटपटाङ कुराहरूले नै दुःख पाएको छ समाजले। अब यो एसआइआरकै टपिक भन्छु। आज जुन दार्जिलिङ प्रेस गिल्डमा मैले देखेँ बोलेको, मानव जातिको सबभन्दा ठुलो हितैषी यिनीहरू हुन्। मलाई लाग्छ आवाज आइरहेको छ, I hope so है। जातिको सबभन्दा हितैषी उनीहरू हुन्। जति बेला आज मानिसहरूको दुःख देखे, आज डिएम अफिसमा जाँदाखेरि चाहिँ मानिसहरूको दुःख देखेँ है, बिजोग भएको देखेँ, रोइरहेको देखेँ, अन्त गएर चाहिँ जाति प्रेम जाग्यो, अन्त प्रेसमा आएर उटपटाङ बोल्यो। यही व्यक्तिहरू होइन, यही व्यक्तिहरू अस्ति जब हामीले एसआइआरको कुरा गर्दै थियौँ, जब जनताले दुःख पाउँछ, एसआइआर आउँदाखेरि चाहिँ यसो गर्नुपर्छ, प्रोएक्टिभ हुनुपर्छ, जनतालाई हामीले यसको यो सम्भावनाहरू जब हामी बताउँदै थियौँ, त्यति बेला यिनीहरू होइन नाक थाप्ने, यिनीहरू होइन नाक थाप्ने, त्यति बेला केही हुँदैन, खाँटी नागरिकहरू डराउनु पर्दैन, ब्ला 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 भन्ने यिनीहरू होइन।
आज जति बेला काम बिग्रिसक्यो, अनि काम बिग्रेर पनि आएको होइन नि, जनताको लागि आएकै होइन। आज किन आएको भने त उसलाई क्यान्डिडेट हुनु छ, उसको नाम अन्डर एडजुडिकेसनमा आएको छ, उसको प्रब्लम त्यो हो। आफ्नो नाम अन्डर एडजुडिकेसनमा आउँदाखेरि चाहिँ यति बेला एसआइआरको प्रब्लम याद आयो, यति बेला त उम्मेदवार हुन पाइँदैन रहेछ, यति बेला याद आयो। जति बेला जनताको प्रब्लम हुनसक्छ, जति बेला जनताको डकुमेन्ट बनाउनुको निम्ति यहाँको प्रशासनिक व्यवस्था विगत है 2-3 दशकदेखि लथालिङ्ग छ, यहाँनिरको पञ्चायती व्यवस्था लथालिङ्ग छ, यहाँको जोग्राफिकल कन्डिसन यस्तो छ जहाँनिर चाहिँ है डेली हाजिरा गर्ने चिया बगान यत्रो छ, थाहा रहेछ त कतिवटा चिया बगान छ हाम्रो क्षेत्रमा। त्यो चिया बगानको श्रमिकहरूले आफ्नो हाजिरा मारी मारिकन डकुमेन्ट बनाएको होला। हामीले यो कुरा जति बेला एसआइआर अनाउन्स हुँदै थियो त्यति बेला भनेको थियौँ। हामीले यो कुरा त्यति बेला भन्यौँ जति बेला फर्स्ट है ड्राफ्ट रोल आयो, त्यति बेला पनि भन्यौँ हामीले यो कुरा। जति बेला अस्ति डिलिट भयो, डिलिट भइसकेपछि 28 तारिकको दिन त्यति बेला पनि हामीले आएर भन्यौँ यो कुरा यस्तै छ भन्ने। त्यति बेला याद आयो, त्यति बेला त आइरहेको थियो त जनतालाई, होइन बीजेपीको नाक थाप्नु थियो त्यति बेला। अन्त बीजेपीको नाक थाप्ने हुँदाखेरि आज जब समस्या भयो यति बेला आएर चाहिँ जनताको यस्तो हुँदो रहेछ, एसआइआर यस्तो हुने, हेल्प डेस्क कुनै के, राजुले पनि लास्टमा गएर गर्यो। कति बेला गर्यो? त्यति बेला त्यो समस्याले उसलाई अप्ठ्यारो भयो, त्यति बेला गएर मात्रै राजु विष्टले चाहिँ होइन अब हेल्प डेस्क गर्नुपर्छ भनेर भन्यो। अस्ति त्यति बेला पनि भन्दै थियो त 15 दिनको अल्टिमेटम, 15 दिनमा भइहाल्छ, सबको नाम आइहाल्छ, होइन भने म राजीनामा दिन्छु भनेको 20 दिन भइसक्यो। 15 दिनमा राजीनामा दिन्छु भनेको राजु विष्टको आज 20 वर्ष भइसक्यो, के अरे 20 दिन भइसक्यो। खोइ त हाम्रो मिडियाहरूले अहिलेसम्म उसलाई सोधेको छ जस्तो त मलाई लाग्दैन त। 15 दिन बित्यो। यो छ कन्टेक्स्ट क्या। अनि त्यसले गर्दा सिरियस हुनु भन्छु। जति बेला आफूलाई सुविधा लाग्यो त्यति बेला समर्थन, जति बेला आफूलाई अप्ठ्यारो भयो त्यति बेला विरोध। यो चरित्रदेखि बाँच्नुपर्छ। राजु विष्टको विरोध हामीले कहिले गरेको? 19मा आउँदैखेरि चिनेको यो व्यक्तिको दुईपल्टको भाषण सुने, दुईपल्टको भाषणमा बुझेको यो व्यक्ति यहाँभन्दा बेसी हुँदैन भन्ने। त्यहाँदेखि गयो त। त्यो कुरा म आज पनि कायम छु। आज बल्ल सोसाइटीले बुझ्दैछ, हामीले त त्यति बेला बुझेका थियौँ। खैर टपिकमा आउँ कुरा हो एसआइआरको टपिकमा। एसआइआरमा मैले देख्दै थिएँ एसआइआरमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ। वास्तवमा मेरो टपिक चाहिँ त्यो थियो, तर त्यहाँ पनि कतिवटा मिसइन्फर्मेसन थियो। पहिलो कुरा म भन्न चाहन्छु, एसआइआर नराम्रो हामी कसैले भनेनौँ। जसले पनि एसआइआरको विषयमा बोल्यौँ नि, हामीले बोल्यौँ, अरू कसैले पनि बोल्यो, जनतालाई सचेत गराउनु, जनतालाई अवेरनेस गराउनु मात्रै बोलेको थियो, किनभने ग्राउन्ड रियालिटी हामीलाई थाहा थियो। राजु विष्टले आएर जुन पाराले बोल्यो उसलाई थाहा थिएन ग्राउन्ड रियालिटी हो। इसिआईलाई त झन् त्यहाँ बसेर केही थाहा हुने कुरा आएन। हाम्रो ठाउँको ग्रास रुटको जुन रियालिटी छ त्यो हामीलाई थाहा थियो। इलेक्सन कमिसनलाई कहाँसम्म पनि है कन्फ्युजन छ भन्ने कुरा चाहिँ हामी कहाँबाट बुझ्छौँ भने प्रिसाइडिङ अफिसरको उहाँहरूले नियुक्तिहरू सुरु गर्नुभयो है, प्रिसाइडिङ अफिसरहरूको नियुक्तिहरू सुरु गर्नुभयो। तर अफसोसको कुरा के छ भने त्यो प्रिसाइडिङ अफिसरहरूलाई जुन नियुक्ति गराइयो पुरानै उहाँहरूको जुन इसिआईको डेटा थियो, पुरानै पार्ट नम्बर, पुरानै सिरियल नम्बर त्यसलाई दिएर गराइयो, एसआइआर पछिको होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आज मात्र एक दुईजना व्यक्तिहरूको कल आयो, उहाँहरूले प्रिसाइडिङ अफिसरको हिसाबमा नियुक्ति त पाए, तर उहाँहरूकै नाम डिलिट भएछ एसआइआरको लिस्टबाट। अब उहाँहरू यदि उनीहरूको भोटर कार्डै भ्यालिड छैन भनिसकेपछि चाहिँ उहाँहरू कसरी चाहिँ एक्टिभ हुन्छन्, उहाँहरू कसरी चाहिँ यो इन्टायर इलेक्सन प्रोसेसमा पार्टिसिपेट गर्न सक्छन्, उहाँहरूले आफ्नो कर्तव्य कसरी पालन गर्न सक्छन् जब उहाँकै भोटर कार्डहरू क्यान्सल भइरहेको छ भने? स्थिति यो छ। अनि त्यो छ एउटा कुरा। अर्को हो, अब धेरैजनाको म आज यहाँ देख्छु डिलिट हुनेहरू चाहिँ विदेशी हो है, विदेशीहरूलाई नागरिक गर्नु, तर यो जसको नागरिक व्यक्तिहरूको डिलिट भयो त्यो साँच्चै के विदेशी हो? यहाँ निर्मल भाइले पनि हेर्नुभयो होला है, एकजना भाइ उहाँको कस्तो भने अब जीवित व्यक्तिको नाम है डेथ भनेको कारणले गर्दाखेरि डिलिट भइरहेको छ, यस्तो यस्तो मिस्टेक गरिरहेको छ। अनि त्यो मिस्टेकहरूलाई च्यालेन्ज गर्नु छोडेर हामीले उटपट्याङ कुराहरू गरिरहेका छौँ। अनि त्यसले गर्दा जनताले दुःख पाएको, त्यसले गर्दा जनताले दुःख पाएको। अनि फर्म 6 फेरि कतिले होइन फर्म 6 भरिहाल्नुपर्छ, डिलिट भयो भने के हुँदैन कि फर्म 6 भर्नुपर्छ भन्छ। त्यति सजिलो थियो, त्यति सजिलो थियो भने त जसको डिलिट भयो त्यसले फर्म 6 भर्दै गर्दा हिँड्थ्यो त। अरे आफ्नो भोटर कार्ड बचाउनुको निम्ति चाहिँ है जसले हियरिङमा गएर पनि आफ्नो भोटर कार्ड बचाउन दस्तावेज देखाउन सकेन त्यो व्यक्तिले चाहिँ फर्म 6 भर्दा आइहाल्छ। यही हो गाइडेन्स, यही हो हामीले जनतालाई दिनुपर्ने सचेतनता, अवेरनेस, हाम्रो जिम्मेवारी। डिलिट भइसकेपछि कमसेकम है त्यसलाई हामीले कसरी हुन्छ अपिलमा के के गर्नुपर्ने हो, अपिल गर्दा कसरी गर्नुपर्ने हो इत्यादि विषयमा गाइड गर्नु पर्यो नि। यो पालि अहिले जसको डिलिट भएको छ, म अब यहाँबाट सुरु गर्न चाहन्छु। खास कुरा अहिले जसको डिलिट भयो, अन्डर एडजुडिकेसन आएर त्यहाँदेखि डिलिट भयो, अब तपाईँहरूको जानुपर्ने ठाउँ भनेको ट्रिब्युनल हो। यति बेला पनि कसैले गाइडेन्स गर्ला फर्म 6 भनेर, पटक्कै होइन, किनभने तपाईँको जुन लिस्ट आएको छ नि, त्यो लिस्टको माथि लेखिदिएको छ 15 दिनभित्रमा तपाईँले अपिल गर्नु भनेर, 15 दिनभित्रमा अपिल गर्नु भनेर त्यो डिलिट भएको लिस्टमै माथि लेखिदिएको छ। त्यसले गर्दा फर्म 6 भन्ने त्यो उटपटाङ कुराहरूतिर नजानु, किनभने तपाईँको भोटर कार्ड बनिसकेको, फर्म 6 चाहिँ तपाईँहरूले नयाँ कसैले बनाउँछ भने उसको निम्ति सही हो। गर्दा तपाईँहरूको डिलिट भएको तपाईँले ट्रिब्युनलमा जानुपर्छ। अब ट्रिब्युनलमा जाँदाखेरि एउटा राम्रो कुरा पनि छ यहाँ। यो राम्रो कुरा चाहिँ सुन्नुहोस्, यो सायद त्यति चर्चामा आएको छैन। राम्रो कुरा के हो भने धेरैजनाको कस्तो डिलिट भएको थियो भने सोच्नुहोस्, 95मा भोट दिएको व्यक्ति, 95को भोटर कार्ड छ है उहाँसँग, 95को लिस्टमा पनि उहाँको नाम छ, तर 2002को लिस्टमा नाम थिएन। अब इसिआईको यहाँ जति पनि कर्मचारीहरू थिए या जसको पनि हियरिङ भयो, उहाँहरू जब त्यहाँ जाँदै थिए उनीहरूलाई के समस्या आयो भने 11वटा लिस्टमा त तपाईँको छैन भन्छ। अब 11वटाको लिस्टमा नहुनु त त्यो व्यक्तिको गल्ती होइन नि त, त्यो त इसिआईको गल्ती हो, किनभने उसको त 2002 भन्दा अगाडि नै थियो, 95 नै उसले भोट दिएको, 95कै दस्तावेजहरू छ भनिसकेपछि उसको 2002मा नाम नआउनु भनेको त इसिआईको गल्ती हो नि, होइन? अनि त्यो खालको कुराहरूले गर्दा पनि धेरैको नाम काटेको छ। तर अब जब ट्रिब्युनलमा तपाईँहरू जानुहुन्छ, तपाईँहरूले जब अपिल गर्नुहुन्छ, अपिल गर्दा चाहिँ तपाईँले यो कुरा डिस्क्रिप्सनमा मजाले लेख्नु पर्यो कि मसँग चाहिँ है पुरानो मेरो आफ्नो नागरिकता सिद्ध गर्नु, म यहाँको खाँटी नागरिक हो भन्ने सिद्ध गर्नुको निम्ति चाहिँ मसँग 95को देखि नै भोट दिएको कागजहरू छ, या मैले 80sदेखि भोट गरेको है, या मेरो 70sदेखि त्यो म्यानुअल जुन चाहिँ लेखिन्थ्यो, लिस्ट तयार गर्थ्यो, त्यसमा मेरो नाम छ। त्यो 2002को लिस्टमा हुनसक्छ कोही सरुवा भयो, कुनै तकनिकै कारणले गर्दा नाम आएन, तर त्यहाँभन्दा अगाडि मेरो नाम छ, त्यो प्रमाणित गर्ने तपाईँहरूकोमा मौका हो। त्यो तपाईँले अपिलमा लेख्न सक्नुहुन्छ। अपिलमा यदि भ्यालिड ग्राउन्ड छ, अभियसली तपाईँको हियरिङ हुन्छ अनि तपाईँले त्यहाँ प्रोड्युस गर्न सक्नुहुन्छ। किनभने कोर्टमा अब यो ट्रिब्युनलमा जब अपिल हुन्छ, त्यो ट्रिब्युनलमा अपिल चाहिँ त्यो 11वटा जुन चाहिँ दस्तावेज थियो त्योसँग लिमिटेड बस्दैन। तपाईँले कुनै पनि डकुमेन्टहरू सिद्ध गरेर प्रोड्युस गरेर आफ्नो नागरिकता प्रमाणित गर्न सक्नुहुन्छ। धेरैजनाको कस्तो हुन्छ भने नाम क्या, बाबाको एउटा नाम, छोराको अर्को नाम, टाइटलमा कसैले तामाङ लेख्यो, कसैले लामा लेख्यो, कसैले शर्मा लेख्यो, कसैले ओली लेख्यो, कसैले शर्मा लेख्यो, कसैले केही लेख्यो, हुनसक्छ त्यो है, त्यो जुन चाहिँ सरनेम्सहरूको कुरा छ त्यो त अब धेरै अधिकारीहरूलाई थाहा हुँदैन। अनि उहाँहरूले पनि कस्तो भने नाम जब काट्छ त्यति बेला चाहिँ सिमिलरली स्पेलिङ मिस्टेक के कसो हेरेर काटिरहेको हुन्छ। तर तपाईँले जब ट्रिब्युनलमा अपिल गर्नुहुन्छ, योपालि अपिल गर्दाखेरि चाहिँ तपाईँले स्पष्ट रूपमा यो डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, हाम्रो कम्युनिटीमा चाहिँ है यसरी लेख्छौँ, यो शर्मा ग्रुपभित्रै यो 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 आउँछ, सबकास्टहरू आउँछ, अनि म यसको मैले बाबाले यो लेख्नुभयो, हामी यो लेख्यौँ, तर बाबा छोराको सम्बन्ध स्थापित गर्न हामीसँग एम्पल डकुमेन्ट छ होइन, त्यो तपाईँले प्रोड्युस गर्नुभयो भने तपाईँले आफ्नो कुरा राख्ने ग्राउन्ड पाउनुहुन्छ। अनि कोर्टमा मैले अघि भनिहालेँ, कोर्टको चाहिँ लिमिटेड टु that है, त्यो 11वटा इसिआईले दिएकोमा मात्रै लिमिट बस्दैन। कोर्टले त्यहाँदेखि बाहिरको पनि है जुन कुराले चाहिँ तपाईँको नागरिकता सिद्ध गर्न सक्छ, तपाईँको भ्यालिड मताधिकारको सिद्ध गर्न सक्छ, त्यो तमाम विषयहरूमा पनि उहाँहरूले सुनवाई गर्नेछ। अनि त्यसले गर्दा अपिल धेरै इम्पोर्टेन्ट हो यो पालि चाहिँ। किन अपिल भनेको पनि जस्ट अपिल गरे होइन, किन पहिला पहिला तपाईँको एक्जिक्युटिभ अफिसर्सहरू जो छ या ब्युरोक्रेटिक लेभलहरूमा त्यहाँनिर थियो होला इसिआईका कर्मचारीहरूमा, अब यो कर्मचारीको होइन, अब यो लिगल इस्यु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो कोही एकजना लयर लगाएर तपाईँले त्यहाँ लड्नुपर्छ भन्ने जस्तो पनि छैन। त्यसको निम्ति पनि लिगल सेलहरू है विभिन्न पक्षबाट तपाईँले कानुनी रूपले कसरी गर्ने त्यो सहायता प्रदान गर्न सकिन्छ। तर कोर्टमै गएर लड्नुपर्छ, तपाईँ फिजिकली उपस्थित हुनुपर्छ भन्ने पनि छैन। त्यो हियरिङमा जति बेला आउँछ तपाईँको भ्यालिड ग्राउन्ड र त्योसँग एट्याच यदि डकुमेन्ट्सहरू ठिकठाक लाग्यो भने कोर्टले त्यसै पनि क्लियरिफाई गर्न सक्छ। किनभने प्राय प्रायको काटिनेहरू माइनर यो मिस्टेक्सहरूमा पनि काटेको हुनसक्छ योपालि। अनि त्यो त्यही मैले अघि भने सरनेम्सहरू नहुँदाखेरि। अनि धेरैजनाको एउटा प्रश्न पनि के थियो भने सबै डकुमेन्ट भएर पनि मेरो त काटियो भन्ने खालको क्वेसन पनि आएको थियो। त्यही त हामी क्लेम गर्छौँ कि हामी खाँटी नागरिक हो, हाम्रो त काट्दै काटिँदैन भन्ने उहाँहरूलाई ग्राउन्ड रियालिटी थाहा छैन। सबै डकुमेन्ट भएर पनि तपाईँको काटिन्छ, काटेको उदाहरण हामी समक्ष छ। किनभने यही बिजेपीको कतिपय व्यक्तिहरूले चाहिँ फर्म 7 भरेका छन्। अब फर्म 7 को बारेमा मैले डिटेलमा सम्झाएको छु, डिटेलमा बताएको छु बिजेपीले कसरी एसआइआर आएदेखि चाहिँ फर्म 7 को षड्यन्त्र गर्यो। उसलाई आफ्नो कार्डसँग मतलब छैन, आफ्नो जातिसँग मतलब छैन, छिमेकीको चाहिँ नाम काटिनुपर्छ आरएसले गर्दा नि।
हो, त्यस्तो धेरै उदाहरण छ। हिजो अस्ति दार्जिलिङमा मैले एउटा प्रेस गिल्डमा गएर पनि एकजनाले बोल्दै गरेको थिएँ, उसलाई उसको के छ मतलब छैन, छिमेकी कुनै के के त उयोहरूको चाहिँ नाम काटिनुपर्छ, मैले उसलाई देखेको थिइनँ, कुनै के भनिरहेको थियो। हौ, त्यस्ता त्यस्ता प्रवृत्तिका व्यक्तिहरूले पनि फर्म 7 भर्छन्। अनि फर्म 7 भर्न चाहिँ दुःख गर्नु पर्दैन, अनलाइनमा पनि कसैले भरिदिएको हुनसक्छ, त्यसले गर्दा पनि काटिएको हुनसक्छ। हो, त्यसले गर्दाखेरि चाहिँ हो, यो कारणले गर्दाखेरि पनि कतिजनाको भ्यालिड र जेन्युन डकुमेन्ट हुँदा हुँदै पनि काटिएको छ, त्यो पनि अब हामीले याद गर्नु पर्यो। अर्को कुरा जुन चाहिँ अब टेक्निकल हेल्पले पनि ग्यारेन्टी छैन भनेको आज मैले दार्जिलिङ प्रेस गिल्डमा सुने। अब टेक्निकल हेल्प तपाईँले त्यहाँ गएर त्यसरी गर्नु पर्दैन। टेक्निकल हेल्प भनेको पहिला हेल्प चाहिँ के थियो भने सोसियल अवेरनेसको जरुरत थियो। एसआइआर आउँदाखेरि चाहिँ हाम्रो ग्रासरुटमा चाहिँ केही हुँदैन, ढुक्क परेर सुतेर सिरक ओढेर सुतेर बस्नुहोस् भन्ने जुन तपाईँहरूले गल्ती गर्नुभयो, त्यो गल्तीको परिणाम हो आज। त्यति बेला होइन, एसआइआर आउँदाखेरि यसो हुनसक्छ, हाम्रो ग्राउन्ड रियालिटी यो छ, हाम्रो जोग्राफिकल कन्डिसन यो छ, हाम्रो मानिसहरू यस्तो छ, इकोनोमिकली ब्याकवर्डहरूले यो यो कारणले गरेको छैन होला, हामीले त्यहाँ हेल्प गर्नुपर्छ। टेक्निकल हेल्पको काम त्यति बेला थियो। अनि त्यो अवेरनेस यस्तै कतिपय व्यक्तिहरूले रोके। त्यति बेला चाहिँ खुब स्वागत गर्ने भयो चम्केर, किनभने जति बेला परिस्थिति जस्तो हुन्छ उनीहरूले त्यो झन्डाको हावा आयो भने झन्डा कता चेन्ज गर्ने त्यसो गर्छ नि, हो त्यस्तै खालको व्यक्तिहरू हो। त्यति बेला हावा थियो एसआइआरको, एकदम सपोर्ट गर्यो भने जाति प्रेमी देश प्रेमी हुन्थ्यो। अब यति बेला जब दुःख पायो, यति बेला फेरि एन्टी आयो अलिकति कुरा, अब यति बेला फेरि त्यो एन्टी खालको कुराहरू भयो। हो, त्यो गल्ती हो। हो, त्यो ठाउँमा चाहिँ त्यति बेला एउटा गल्ती गरिसकेको छ। अब टेक्निकली के गर्नु सकिन्छ भने यही हो, उहाँहरूले अपिल गर्दाखेरि जस जसको डिलिट भयो त्यो अपिल गर्ने कुरामा चाहिँ we can help. त्यो अपिल गर्ने बेलामा तपाईँ चाहनुहुन्छ भने सक्नुहुन्छ, गर्नै पर्ने ठाउँ चाहिँ त्यो हो। त्यो हेल्प डेस्क कुनै के दुनियाँ अब तमासा छैन, त्यो चाहिँ भोटको प्रचार मात्र हो। अब बुझ्नुहोस् त्यो कुरा। अनि अझै कतिवटा कुराहरू चाहिँ क्वेसनमा जुन चाहिँ आएको थियो बिहान, त्यो हो डिइओको अपिल। अपिल त्यही हो, मैले अघि भनिहालेँ, मिसम्याचको केसेसहरू, कतिवटा केसेसहरू जुन चाहिँ साँच्चै जेन्युन छ, तपाईँलाई थाहा छ तपाईँको केसेसहरूमा, हो त्यो कुराहरू चाहिँ अलिकति मजाले अपिल गर्नुभयो भने चाहिँ पहिला जसरी डिइओ लेभलमा अपिल गर्नुहुन्थ्यो, अहिले पनि प्रोसेस त सेम नै छ। तपाईँले डिइओलाई अपिल गर्नुभयो, तर डिइओले एक्सन चाहिँ लिँदैन, अब त ट्रिब्युनलले लिन्छ। तर एटलिस्ट ट्रिब्युनललाई तपाईँले मजाले बुझाउन सक्नुभयो भने ट्रिब्युनलकोमा त्यो फ्रिडम चाहिँ छ, उसले अरू डकुमेन्टले पनि तपाईँको काम गरिदिनु सक्छ। अनि फर्म 6 छ, फर्म 6 पनि मैले देखेँ धेरैजनाको फर्म 6 एप्लाई गरेँ रिजेक्ट भयो भन्ने कुरा नि। फर्म 6 एप्लाई गरेपछि रिजेक्ट भएको मेन कारण के हो भने तपाईँको यताबाट डिलिट भएको छ, तपाईँले त्यो कारण पत्तो नलगाइकन फेरि फर्म 6 भर्नु हुँदैछ, जुन कारणले गर्दा तपाईँको त्यहाँ क्यान्सल भयो। अब हुनसक्छ कसैको लिङ्क स्थापित गर्नु सकेन, हुनसक्छ फ्यामिलीको त्यो नामको मिसम्याचहरू भयो, के कसो भयो है, हुनसक्छ। अब त्यो डिलिटको जुन कुरा छ, त्यो डिलिटको त डेथको कुरा जुन चाहिँ थियो, त्यो त प्योरली बिएलओ लेभलमा कसैले होइन त्यो सर्वे गर्दाखेरि भयो या तपाईँको डकुमेन्ट जम्मा परेन, त्यस्तै केही कारणहरूले गर्दा हो। त्यो कुरा त त्यति बेलै तपाईँले अपिल गरेर सच्याउन सक्ने कुरा, किन तपाईँले त त्यो निर्णयको च्यालेन्ज गर्नुपर्ने थियो। तपाईँलाई फर्म 6 भर्नुको मतलब त्यो डिसिजन एक्सेप्ट गर्नुभयो, तपाईँको डिलिट गरेको डिसिजन एक्सेप्ट गर्नुभयो, अनि यताबाट अर्को नयाँ कार्ड बनाउनु हुँदैछ, कहाँ मान्छ त्यो? टोटली गलत हो। हो, त्यो समस्या भएको कतिजनाको। अनि त्यसले गर्दा त्यो फर्म 6मा नगएर त्यो काम गर्नु सक्नुहुन्थ्यो। न्यू भोटर कार्डको नाम चाहिँ अब नयाँ फर्म 6 गरेको सप्लिमेन्ट्री लिस्टमा आउँछ भनेर पनि धेरैजनाको क्वेसन थियो। सप्लिमेन्ट्री लिस्टमा आउनै सक्छ होइन, किनभने अब सप्लिमेन्ट्री लिस्ट चाहिँ तपाईँको नोमिनेसन 6 तारिकसम्म लास्ट डेट हो, तपाईँको 5 तारिकसम्म लिस्टमा धेरै चेन्जेस हुनसक्छ, जे पनि चेन्जेस हुन्छ 5 तारिकसम्म हुन्छ, त्यहाँदेखि उता चेन्ज हुँदैन। त्यसले गर्दा 5 तारिकसम्म फ्रिजिङभित्र यदि तपाईँको स्क्रुटिनी भयो, हियरिङ भयो, आउन सक्छ। 5 तारिकसम्म भएन भने एकैचोटि चुनावपछि आउँछ। त्यति हो, त्यति यसमा त्यो छ। पट्टा, अब यो इम्पोर्टेन्ट कुरा हो, पट्टा चल्छ कतिले भन्दै थियो, धेरै ठाउँमा पट्टा पाएको पनि छ नि, उहाँहरूको पट्टा चल्छ। गभर्मेन्टले दिएको कुनै पनि ल्यान्डको एलोटमेन्ट चल्छ। त्यो 5 डेसिमल भन्दै थियो नि, 5 डेसिमल पाउँदा शरणार्थी हुन्छ भन्ने, तपाईँको एकै डेसिमलको पनि पट्टा यदि सरकारले दिएको छ भने तपाईँ खाँटी नागरिक हो। इसिआईको गाइडलाइन्स हेर्नुहोस्, इसिआईले भनेको छ। त्यसले गर्दा तपाईँको एकै डेसिमलको पट्टा छ भने पनि एकदम छाती फुलाएर जानुहोस्, तपाईँ खाँटी नागरिक हो, अनि इसिआईले एकदम खाँटी नागरिक भनेर स्वीकार गर्छ तपाईँलाई हो। त्यसले गर्दा यही कतिपय बगमफुसेहरूले चाहिँ त्यति बेला रोकेको थियो। आज यदि चिया श्रमिकहरूले कसैले पनि नाम है गुमाउनु पर्यो, भोट मताधिकार गुमाउनु पर्यो भने, अनि उहाँकोमा त्यो आउट अफ 11 यदि भएन भने उहाँहरूले बुझ्नुहोस्, कमसेकम पट्टा पाएको भए तपाईँ खाँटी नागरिक हुन सक्नुहुन्थ्यो। र त्यो पट्टा रोक्ने पनि यहीहरू हो। आज देखाइदिएको त इसिआईको 11वटा लिस्टमा छ त त्यो सरकारी पट्टा, सरकारले दिएको पट्टा, त्यो पट्टा थाहा भए यत्रो झमेला नि हुन्थेन। त्यो पट्टा कुनै के के थियो, अहिले कोर्टमा लाइन, बर्थ सर्टिफिकेटको लाइन, एफिडेभिटको लाइन, केही पर्दैन थियो। त्यो पट्टा जसको नाममा आयो त्यही फ्यामिली आयो, त्यहाँदेखि लिङ्कअप गर्नु मात्रै थियो।
सजिलो उपायहरू हामी एकदम मान्दैनौँ। त्यति बेला चाहिँ हामी जान्ने हुन्छौँ। यस्तै कतिपयहरू जान्ने भएर विरोध गर्छ। अब कसको स्वार्थमा गर्छ, मालिकको स्वार्थमा गर्छ कि कुनै पोलिटिकल पार्टीले चम्काएर गर्छ, उनीहरूलाई थाहा होला है। तर अल्टिमेटली चिजै त्यही हो, त्यस्तो छ। अब अझै एउटा कुरा चाहिँ के छ भने इसिआईको त विषयदेखि बाहिर छ चल्छ त्यो प्रायः प्रायः मैले क्वेसन्सहरू एड्रेस गरेँ। अब कतिजनाको तपाईँको क्वेसन छ भने पनि यस सपनजीले लेख्नु हुँदैछ हो, अनलाइन सकिन्छ अपिल गर्नु। अल्टिमेटली अपिल जान्छ, त्यहाँदेखि चाहिँ ट्रिब्युनलले त्यहीँबाट हेर्छ क्या, त्यहीँबाट ट्रिब्युनलसम्म उहाँहरूले फरवर्ड गर्दै हाल्छ। It's not like कि त्यो आफै फिजिकली गएर हाई कोर्ट सुप्रिम कोर्ट जानै पर्छ हो, लयरहरू मात्रै जान सक्छ भन्ने खालको कुरा होइन। Anybody can do it. At least त्यो अपिल गर्ने काम डिओ अफिसमा गएर पनि गर्दा भयो, तपाईँहरूले अनलाइनबाट पनि गर्दा पनि भयो। अर्को कुरा चाहिँ म भन्न चाहन्छु, यो पोलिटिक्सको कुरा, अब अलिकति त्यसमा राजनीति पनि जोडौँ, त्यति बेलासम्म के क्वेसन छ भने सोध्न सक्नुहुन्छ। राजु विष्टले यस्तै गर्छ, राजु विष्टको पोलिटिक्स यहाँदेखि माथिको हुँदैन भनेर मैले उहिले भनेको हौ। त्यति बेला राजु विष्टको एगेन्स्टमा मैले गर्दाखेरि राजु विष्टले पनि धेरै केस लाग्यो। वन्दना राई नै हो सोसियल मिडियामा पोस्ट गर्दाखेरि म मेरो एगेन्स्टमा केस गर्ने, मेरो एगेन्स्टमा केस गर्ने। त्यति बेला राजु विष्टको नाक थापेर आज राजु विष्ट भएन, बाहिरको आउनु हुँदैन, बाहिरको पार्टीले यो गर्यो, रिजनलिजम भन्दै थिएँ नि मैले अघि सुन्दै थिएँ, त्यही भनेको त्यति बेला दुश्मनी ल्याइहाल्यो होइन। अन्त साथी हुँदाखेरि यति चाहिँ म भन्न चाहन्छु, साथी हुँदाखेरि कोही बेला मिस्टेक हुन्छ क्या मेरो, कोही हुन्छ त्यो टेकन फर ग्रान्टेड हुन्छ नि त, ए साथी हो कुनै के गर्दा त्यो त्यति ध्यान दिँदैन, कतिवटा चिज मिस्टेक गर्छु म। तर दुश्मनी लियो भने पक्का भन्छु म त्यसमा, मतलब 200% इमान्दार छु, 200% इमान्दार छु। अनि त्यसले गर्दा त्यो दुश्मनी म त्यसरी निभाउँछु। अनि त्यसले गर्दाखेरि त्यति बेला राजु विष्टको नाक थापेर मलाई केस लागेको थियो, केसहरू उहिले उहिले जिते, कोर्टको जवाब मैले कोर्टमा दिइसकेँ, बाँकी राजनीतिको जवाब म राजनीतिले दिन्छु हो। अनि यो उटपट्याङ जति पनि अहिले बयानबाजी हुँदैछ, एक महिना अगाडि एसआइआरको समर्थन गर्ने, अहिले आएर विरोध गर्ने होइन हो, त्यो कुराहरूको पनि म त्यसै पाराले जवाब दिन्छु। जनतालाई मिसलिड नगर्नु, पोलिटिकल स्वार्थ हुनै सक्छ, गर्दै गर, त्यो पोलिटिकल स्वार्थमा यसरी उटपट्याङ गरेर जनतालाई दुःखमा हाल्ने काम गर्छौ, मजा आउँदैन। अन्त हामीले अवेर गरेको हो। अब यति बेला दुईटा सेक्सनको उयो छ, अब लास्टमा म कन्क्लुड गरिहाल्छु, केही क्वेसन छैन भने। एउटा कुरा हो, पहिला जसको डिलिट भयो, एउटा टाइम यदि 15 दिनको टाइम 28 तारिक थियो, तपाईँहरूले गर्नुभयो बेटर, गर्नु भएन एटलिस्ट फर्म 6 तपाईँहरूले गरेर आफ्नो एउटा कोसिस गर्नु सक्नुहुन्छ त्यो बितिसकेको टाइमहरूको। जसको तपाईँहरूको अहिले भर्खर डिलिट हुँदैछ, अहिले नयाँ जुन चाहिँ लिस्ट आयो त्यसमा यदि डिलिट भएको छ भने तपाईँहरूले फेरि त्यही हो, अपिल गर्नुहोस्, तर अपिल गर्दा केसलाई मजाले डिस्क्राइब गर्नुहोस्। तपाईँको मतलब त्यो डकुमेन्टमा के तपाईँलाई लागेको छ कि सायद त्यो नामको मिसम्याच हो या के हो, what ever it is, त्यसलाई प्रपरली एक्सप्लेन गर्नुहोस्। अनि त्यसको डकुमेन्ट पनि छ मसँग भन्ने क्लज यदि तपाईँले राम्रो पाराले एक्सप्लेन गर्नुभएको छ भने तपाईँको अवश्य हियरिङ आउँछ, अवश्य तपाईँले आफ्नो मौका राख्न पाउनुहुन्छ, आफ्नो डकुमेन्ट राख्ने मौका पाउनुहुन्छ है। एउटा त्यो भयो। एडजुडिकेसनमा जो छ उहाँहरूले पर्खिनु बाहेक अहिले केही उपाय छैन, कोर्टले आफ्नो काम गर्दैछ। अन्त कोर्टले जब जब त्यो काम सक्दै जान्छ रिलिज गर्दै जान्छ। अन्डर एडजुडिकेसन चुनाव लड्नु पनि पाउँदैन। धेरैले त्यहाँ भन्दै थियो भोट हाल्नु त पाउँदैन, चुनाव लड्नु चाहिँ पाउँछ भनेको मैले देखेँ प्रेसमा गएर। जिम्मेवार व्यक्तिहरूले यस्तो भन्नु हुँदैन। जब तपाईँले एफिडेभिट जम्मा गर्नुहुन्छ, एफिडेभिटमा किन भोटर कार्डको डिटेल्स हाल्नुहुन्छ भन्नुहोस् त? अनि इलेक्सन कमिसन अफ इन्डियाले तपाईँ उम्मेदवार हुन सक्छ कि सक्दैन त्यसको क्राइटेरिया हेर्नुहोस्। पहिलो क्राइटेरिया तपाईँ यहाँको भोटर हुनुपर्छ भनेको छ, यो क्षेत्रको भोटर हुनुपर्छ भनेको छ। एमएलए इलेक्सनको लागि यो पर्टिकुलर राज्यको भोटर हुनुपर्छ। अब भोटर कार्डबाट नामै त तपाईँको देखाउँदैन, नामै भोटर कार्डबाट अहिले तपाईँको डिलिट भइसकेपछि या एडजुडिकेसनमा छ भने विचाराधीन भइसकेपछि तपाईँको उम्मेदवारिता पनि विचाराधीन भयो। सिम्पल छ। भोट दिनु पाउँदैन जसले, ऊ उठ्नु चाहिँ पाउँछ, रिप्रेजेन्टेसन चाहिँ कसरी गर्नु पायो? त्यसले गर्दा यो वाहियात कुराहरू नगर्नु, क्लियर भइसकेपछि मात्रै पाउँछ, त्यो छ। त्यस्तै छ ओभरअल कुराहरू। अनि यो अलिकति भ्रामक कुराहरू जुन चाहिँ छ हामीले टाइममा गरेको। अनि त्यहाँ म सुन्दै थिएँ इसिआईले यसो किन गरेन, इसिआईलाई बतायो त्यति बेला। इसिआईलाई त हामीले प्रेसर बिल्डअप गरेर एउटा है हाम्रो यहाँको इस्यु हामीले बताउनु पर्थ्यो। हामीले इस्यु बताउने बेलामा नाक थाप्दै ठिक थियो होइन, अनि त्यसले गर्दा त्यति बेला बताइएन। अनि जहाँसम्म अवेरनेसको कुरा छ, रिजनल जुन चाहिँ अब हाम्रो छ, इसिआईले जुन चाहिँ बिएलए को गाइडलाइन दिएको छ नि, रिजनल पार्टीलाई दिएको छैन। बिएलए चाहिँ नेसनल पार्टीकोहरूको हुन्छ, बीजेपीको हुन्छ, टिएमसीको हुन्छ, कङ्ग्रेसको हुन्छ, सिपिएमको हुन्छ। हाम्रो यो रिजनल हाम्रो जुन चाहिँ छ क्षेत्रीय पार्टीको उनीहरू प्रावधान थिएन, त्यसले गर्दा हामी भएनौँ होइन बिएलए।
अनि तर पनि हामीले जहाँ जहाँ अवेरनेस गर्नुपर्ने थियो त्यो हामीले अवेरनेस गऱ्यौँ। अनि हामीले जहाँ जहाँ अवेरनेस गरेर काम गर्नु सक्थ्यौँ, जतिजनाको पनि आएको छ नि, हामीले नगरेको भए धेरैको नाम छुट्थ्यो। त्यति बेला हामीले खटेर काम गरेको छौँ। अनि अस्ति डिलिट भइसक्यो नि, हामीले नै हो पहिलो पहिलो रूपमा अवेरनेस गराउने। अनि यति बेला यो हामी अधिवक्ता, हामी कुनै के भन्नेहरू कोही आएको थिएन। देखाओस् कोही अगाडि आएर एटलिस्ट पब्लिकसँग संवाद गरेर होइन, पब्लिकलाई अवेरनेस गरेको हामीले देखाओस्। उहाँले त नाक थापिरहेको थियो होइन, हो त्यो छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो उटपटाङ वाहियात कुराहरू नगर्नु। कोही कोही बेला हामीलाई पनि यसरी आक्रोश आउँछ, वाइ त्यो जायज छैन, म पनि मान्छे हो, तर प्लिज जनतालाई मिसलिड नगर्नुहोस्। तपाईँको पोलिटिकल स्वार्थ तपाईँकोमा राख्नुहोस्। तपाईँले राजु विष्टलाई ल्याएको, राजु विष्टलाई समर्थन गरेको भने राजु विष्टलाई प्रश्न गर्ने, जवाबदेही बनाउने तपाईँको जिम्मेवारी पनि थियो। त्योसम्म गरेको छैन। राजु विष्टले 19मा गरेको प्रमिस महाकाल बाबा कसम सोधेको छ आजसम्म? आज यति बेला आएर एसआइआर यसले गरे, बीजेपीले गरे, उसको पोलिटिकल स्वार्थमा गरे भन्नेहरू कहाँ थियो? यत्रो दिन के थियो? ऊ आएको 19मा, 8 वर्ष भइसक्यो, 7 वर्ष भयो, 8 वर्ष होइन, 7 वर्ष भयो। के गरेको थियो यत्रो दिन? अहिलेसम्म त देखिएन त। अन्त ग्राउन्ड रियालिटी अहिले पब्लिकले चाह्यो भने चाहिँ उम्मेदवार उठ्ने अरे। अन्त 24मा त चाहेको थिएन त पब्लिकले त। अन्त चाहेको थियो? चाहेको भए त्यो नोटाभन्दा कम्ती भोट आउने थिएन त। अन्त पब्लिकले नचाहि नचाहिकन अन्त त ऊ रहर थियो रहेछ त अन्त 24मा उठ्ने होइन। अन्त आज चाहिँ पब्लिकको रियाक्सन, मिडिया ट्रायल होइन, त्यसै छ। त्यसले गर्दाखेरि अब यो फर्म 6हरू भन्ने कुराहरू मलाई लाग्छ मोटामोटी बुझ्नुभयो होला। अब यो जति बेला अब अपिल तपाईँहरूले गर्नुहुन्छ, कृपया अपिल गर्दाखेरि चाहिँ तपाईँको जुन केस हो डिस्क्रिप्सन चाहिँ एकदम इम्पोर्टेन्ट हो। तपाईँले विस्तृत जानकारी दिनु होला, बेस्ड अन द्याटै तपाईँको काम गर्छ। मैले आज ओभरअल यो तपाईँहरूसँग संवाद राख्नु खोजेको इम्पोर्टेन्ट र त्यसको सार यदि भन्नुहुन्छ भने एकै लाइन हो। तपाईँहरूले कृपया योपालिको अपिल जुन चाहिँ गर्नुहुन्छ फर्म 6तिर नकुद्नुहोस्, डिलिट भयो अपिलतिर जानुहोस्। अपिलमा डिस्क्रिप्सन मजाले लेख्नुहोस् अनि त्यसले नै तपाईँको भोटर कार्ड र तपाईँको हियरिङ जुन चाहिँ छ कोर्टले तपाईँलाई सुरक्षित बनाउने एउटा आधार पाउनुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा, तपाईँको जुन पनि केसेस छ त्यसमा मैले अघि भनिहालेँ इसिआईको 11वटा त्यो 12वटा त्यो डकुमेन्टको लिस्टदेखि बाहिर पनि तपाईँको डकुमेन्ट छ भने त्यसलाई पनि तपाईँले मेन्सन गर्नुहोस्, त्यसलाई पनि तपाईँले प्रोड्युस गर्नु सक्नुहुन्छ है। त्यति थियो। अनि त्यसले गर्दा कृपया म नेतृत्वहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, राजनीति गर्नुहोस्, जनताको भविष्य यो सिटिजनसिपको कुरा छ, यो भोट दिने अधिकारको कुरा छ, यसमा प्लिज राजनीति नगरिदिनुहोस्। तपाईँको उटपटाङ राजनीतिहरू साँच्चै भन्छु मलाई रिस उठ्छ त्यसले देख्दाखेरि, अनि यसरी आउनु कर लाग्छ। सही जानकारी दिनुहोस्, जानकारी छैन भने सम्बन्धित व्यक्तिहरूलाई सोध्नुहोस्, जानकारी लिनुहोस् अनि सम्बन्धित ठाउँबाट जानकारी लिएर मात्र गर्नुहोस्। उटपटाङ कुराहरू प्लिज बन्द गर्नुहोस्। अरू राजनीति गर्ने धेरै मुद्दाहरू छ, यो एसआइआर, यो भोटको अधिकार, यो सब कुराहरू राजनीति गर्ने टपिक होइन। प्लिज तपाईँहरूलाई विनम्र निवेदन गर्छु। अनि राजु विष्टले भनेको थियो 15 दिनमा चाहिँ सबको नाम आउँछ, आएन भने म राजीनामा दिन्छु भनेको थियो। मिडियाका जति पनि साथीभाइहरू छ उहाँहरूलाई अपिल गर्न चाहन्छु, 15 दिन भइसक्यो भने चाहिँ उहाँहरूलाई जानकारी गराइदिनु होला। अनि धेरैजनाको नाम काटिसक्यो त्यो पनि जानकारी गराइदिनु होला। यति बेला चाहिँ के गर्दैछ राजु विष्ट र अब अगाडि के गर्नेवाला छ त्यो पनि तपाईँहरूले प्लिज सोधिदिनु होला। विनम्र निवेदन तपाईँहरू सबैलाई।